नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईमा हार्दिक हार्दिक स्वागत छ। फिल्मी पार्टीमा हामी नेपाली फिल्मी क्षेत्र र फिल्मी क्षेत्रभन्दा बाहिरका केही विषयवस्तुलाई पनि प्रस्तुत गर्दै आइराखेका छौँ र आज पनि हामी कुराकानी गर्न लागिराखेका छौँ सन्दीप लामिछानेको बारेमा। त्यसो त सन्दीप लामिछानेको चर्चा परिचर्चा यतिखेर चाहिँ नेपालमा मात्र नभइकन विश्वमै भइराखेको छ र सन्दीपले उत्कृष्ट खेल खेलिसकेका छन्, आइपिएलमा उत्कृष्ट प्रदर्शन चाहिँ देखाइसकेका छन् र उनको खेललाई चाहिँ सबैले रुचाएका छन्। दिल्ली डेयर डेभिल्सका कोच रिकी पोन्टिङले आइपिएलको सुरुवाती 11 खेलमा नेपालका युवा लेग स्पिनर सन्दीप लामिछानेलाई नखेलाउनुको कारण बताउँदै स्पष्टीकरण दिएका छन्। यो विषयमा आज हामी तपाईँलाई चाहिँ केही कुराहरू चाहिँ खुलाउन गइराखेका छौँ। आइतबार दिल्ली डेयर डेभिल्स र मुम्बई इन्डियन बीच भएको खेल सकेसँगै आयोजित एक पत्रकार सम्मेलनमा उनले सोबारे स्पष्टीकरण दिएका हुन्। उनले सम्मेलनमा सन्दीपको प्रशंसा गर्दै भनेका छन्, सन्दीप निकै प्रतिभावान खेलाडी हुन्, त्यो हामीलाई पहिले थाहा थियो, तर कागिसो रबडा, क्रिस मोरिस र ग्लेन म्याक्सवेल जस्ता अनुभवी खेलाडीलाई सुरुवाती खेलमै बाहिर राखेर सन्दीपलाई मैदानमा खेलाउनु निकै गाह्रो परेको थियो। उनले अनुभव सेयर गरेका छन्, उनले बताइराखेका छन्। सन्दीपलाई आइपिएलमा डेयर डेभिल्सले सुरुवाती 11 खेलसम्म मैदान बाहिर नै राखेको थियो। यस्तै पत्रकार सम्मेलनमा कोच पोन्टिङले आइपिएलमा अब सन्दीपको लामो एवं सफल करियर होस् भन्ने आशा गरेको बताएका छन् र सन्दीपको कामलाई कोच पोन्टिङले निकै रुचाएका छन्। सन्दीप लामिछानेले 3 खेलमध्ये आइतबार भएको अन्तिम खेलमा झन्डै उत्कृष्ट खेल प्रदर्शन गरे। अघिल्लो 2 म्याचमा उनले एक एक विकेट लिएका थिए, तर हिजोको खेलमा सन्दीपले आफ्नो जादु चलाउँदै 3 विकेट लिन सफल भएका छन् र यसरी आइपिएलमा सन्दीपले जादु चम्काएको कारण आज विश्वले सन्दीप लामिछानेको नाम लिइराखेको छ र नेपालले पनि गर्व गरिराखेको छ कि नेपालका सन्दीप लामिछानेले जुन किसिमको खेल खेलिराखेका छन् त्यो खेलले सबैलाई चाहिँ भनौँ न खुसी तुल्याएको छ, नेपालको नाम सगरमाथा जत्तिकै उच्च बनाएको छ।